आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
आज कार्यक्रममा रासोपा सभापति रवि लामिछाने तारिखमा रिहा,
यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन, त्यो सबको हिसाब गर्नु छ।
एमाले अध्यक्ष ओलीको आक्रोशपूर्ण अभिव्यक्तिबारे राजनीतिशास्त्री हरि शर्मा भन्छन्,
धेरै प्रश्नहरूको कठघरामा उभिएको मान्छेले भित्रबाट गर्जिनु स्वाभाविकै हो, तर त्यसले राजनीतिक सूझबुझता चाहिँ देखाउँदैन।
यसैबारे काङ्ग्रेस एमाले नेताको प्रतिक्रिया पनि अनि रोक्का रुसी सम्पत्ति प्रयोगबारे असहमतिपछि इयुले युक्रेनलाई 90 अर्ब युरो ऋण दिने। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। युक्रेनले जारी युद्धका लागि युरोपेली संघ इयुबाट 100 अर्ब डलर सहायता प्राप्त गरेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यो एउटा महत्त्वपूर्ण सहयोग भएको बताउँदै त्यसले रुससँगको युद्धमा किएभको प्रतिरोधलाई बलियो बनाउने बताए। ब्रसल्समा रहेकी रजनी वैद्यनाथन भन्छिन्,
In the end, EU leaders went.
अन्तिममा इयु नेताहरूले आफ्नो दोस्रो विकल्प रोजे। गत रात उनीहरूले रुसी रोक्का भएको पैसा नचलाइकनै ब्याजमुक्त ऋणका लागि संयुक्त कोष खडा गर्ने सम्झौता गरे। बिबिसी संवाददाताको भनाई। जेलेन्स्कीले युरोपेली संघको ऋणले रुसीहरूलाई युद्ध जारी राख्नुको कुनै तुक नभएको संकेत समेत गरेको बताए। उनले यदि युक्रेन पराजित भएमा रुसले पोल्यान्डमाथि अवश्य आक्रमण गर्ने भन्दै चेतावनी समेत दिए। राष्ट्रपति पुटिनले युक्रेन द्वन्द्व अन्त्य गर्न रुस तयार भएको बताए, तर उनले त्यो केवल आफ्नै शर्तमा मात्र हुने उल्लेख गरे। आफ्नो वार्षिक फोन इनमा बोल्दै उनले उपयुक्त शान्ति प्रस्ताव तयार गर्ने जिम्मेवारी पश्चिमा विश्व र युक्रेनको रहेको बताएका छन्। हप्ताको वार्तापछि पनि त्यस्तो प्रस्तावले अन्तिम रूप पाइसकेको छैन। पुटिनले किएभ वार्तामा संलग्न हुन तयार रहेको संकेत आफूले देखेको बताएका छन्। उनले झण्डै 4 वर्षअघि पूर्ण आकारको आक्रमण सुरु भएपछिका लाखौं मानिसहरूको मृत्युका लागि आफूले सबै जिम्मेवारी लिन अस्वीकार गरे। संयुक्त राष्ट्रसङ्घद्वारा समर्थित खाद्य सुरक्षा विज्ञहरूले इजरायल र हमासबीच युद्धविराम भए पनि गत महिना गाजामा 1 लाख मानिसहरू अझै अनिकालको सामना गरिरहेको बताएका छन्। ती विज्ञहरूले त्यस क्षेत्रमा पुग्ने खाद्यान्न आपूर्तिमा केही सुधार भए पनि 5 लाख गाजावासीले अझै पनि आपतकालीन अवस्थाको सामना गरिरहेको चेतावनी दिएका छन्। उनीहरूको जोड अवस्था अत्यन्त नाजुक रहेकोमा थियो। अगस्टमा आइपिसीले गाजामा लगभग 5 लाख मानिसहरू पूर्ण रूपमा मानव निर्मित अनिकालबाट पीडित रहेको जनाएको थियो। इजरायलले आइपिसीको मूल निष्कर्षलाई अस्वीकार गरेको छ, जसमा इजरायलले सहायता वितरणमा बाधा पुर्याएको उल्लेख छ। बङ्गलादेशमा गत रात कयौं सहरमा दङ्गा भड्किएसँगै त्यहाँको अन्तरिम सरकारले शान्तिको लागि आह्वान गरेको छ। उक्त हिंसक प्रदर्शन सन् 2026 को सुरुमा हुने चुनावका लागि प्रचार गर्ने क्रममा एक साता अघि गोली प्रहारबाट घाइते भएका एक युवा राजनीतिज्ञको मृत्युको खबरसँगै सुरु भएको थियो। प्रदर्शनकारीहरूले राजधानी ढाका स्थित बङ्गलादेशका दुई मुख्य अखबारहरूको कार्यालयमा तोडफोड गरेका छन्। मृत्यु भएका युवा नेता शरीफ ओस्मान हादी अपदस्थ प्रधानमन्त्री शेख हसिनाका कट्टर आलोचक थिए। उनका समर्थकहरूले राजधानी ढाकाको केन्द्रमा भेला भएर भारत विरोधी नारा समेत लगाए। र अमेरिकी होमल्यान्ड सेक्युरिटी मन्त्रीले दुई घातक गोलीकाण्डका आरोपित व्यक्तिलाई अमेरिकामा बस्न अनुमति दिइएको आप्रवासी भिसा कार्यक्रम निलम्बन गरिएको बताएकी छन्। मन्त्री क्रिस्टी नोएमले पोर्चुगिज नागरिक क्लाउडियो नेभिस भलेन्टीलाई भिसा लोटरी योजना अन्तर्गत कहिल्यै पनि ग्रीन कार्ड दिनु हुँदैन थियो भनेकी छन्। भलेन्टी बिहिबार प्रहरीले घेरा हालेको न्यू हेमिस्फियरको एक भण्डार कोठामा मृत फेला परेका थिए। उनीमाथि गत शनिबार ब्राउन विश्वविद्यालयका दुई विद्यार्थी र सोमबार बोस्टनको आफ्नै घरमा एक पोर्चुगिज प्राध्यापकको हत्या गरेको आशंका गरिएको छ।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बिबिसीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
अदालतको आदेशपछि तारेखमा थुनामुक्त भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले न्यायको लडाईँ बाँकी नै रहेको बताएका छन्। उनले देशमाथि ठूलो अन्याय भएको बताउँदै भने, म माथि गरेको अन्याय केही पनि होइन। रूपन्देही जिल्ला अदालतमा प्रक्रिया पूरा गरेपछि आफ्ना समर्थकहरूको भिडलाई सम्बोधन गर्दै लामिछानेले भने,
मैले अहिले लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नु बाँकी छ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन, त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलौँला, आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ।
धेरैको चासो थियो घोषित निर्वाचन सहित पछिल्लो राजनीतिक घटनाक्रमबारे उनको धारणाप्रति, तर उनी मौन रहे। समर्थक र शुभेच्छुकहरूप्रति आभार प्रकट गर्दै आफ्नो संक्षिप्त सम्बोधन टुङ्ग्याए।
म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। केही समय धैर्य गर्नुहोला। आज मैले यति नै बोले, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ।
लामिछाने विरुद्धको सहकारी ठगी र सम्पत्ति शुद्धिकरणका मुद्दाहरूको अन्तिम फैसला हुन बाँकी नै छ। उच्च अदालत बुटवल इजलासको आदेशपछि भने उनले थुना बाहिरै रहेर ती मुद्दा लड्न पाउने भएका हुन्। लामिछाने ललितपुर स्थित नक्खु कारागारमा थिए। अदालतको आदेशमा उल्लेख गरिएका शर्तहरूमा हस्ताक्षर गर्न र प्रक्रिया मिलाउन उनी आज रूपन्देही पुगेका हुन्। त्यस सम्बन्धी थप जानकारी दिँदैछन् बुटवल स्थित हाम्रा संवाददाता माधव नेपाल।
रूपन्देही कारागारबाट काठमाडौँको नक्खु कारागारमा सारिएका लामिछानेलाई कारागार मुक्त हुने प्रक्रिया मिलाउनका लागि भने जिल्ला अदालत रूपन्देहीमै आउनुपर्ने थियो। मौसमका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नखुलेपछि भरतपुरसम्म जहाजमा र त्यसपछि स्थलमार्ग हुँदै रूपन्देही जिल्ला अदालतमा आएका हुन्। अदालतमा आएर धरौटी लगायत अन्य प्रक्रिया पूरा गरेपछि उनलाई तारिख दिएर छाडेको जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालले बताए।
उहाँलाई नखुबाट चाहिँ प्रस्तुत गराइयो हाम्रो अदालतमा। उहाँले त्यो जमानतमा अनि त्यसपछि त्यो उहाँलाई तोकेको शर्तमा मान्न मन्जुर छ भनेर सही गरेपछि हामीले उहाँलाई तारिख दिएर पठाइयो।
लामिछाने रिहा भए पनि उनीमाथि लागेका सहकारी ठगीका मुद्दाहरू भने अझै किनारा लागेका छैनन्। माधव नेपाल, बिबिसी, बुटवल।
अर्को विषय, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई मुद्दा लगाउने षड्यन्त्र भइरहेको भन्दै देश ठप्प पार्ने भनी दिएको अभिव्यक्तिको कतिपयले चर्को आलोचना गरेका छन्। संसद पुनर्स्थापनाको पक्षमा धारणा राख्दै आएका उनले सुरक्षा निकायप्रति अविश्वास मात्र दर्शाएनन्, टोल सुरक्षा समिति गठन गर्न हिजो गरेको आग्रह आज केन्द्रीय कमिटिको बैठकमा पनि दोहोर्याए। उनका तिनै अभिव्यक्तिबारे साथी फणिन्द्र दाहालले एमाले र नेपाली काङ्ग्रेसका नेता अनि एकजना राजनीति शास्त्रीको प्रतिक्रिया लिएका छन्। सुरुमा राजनीति शास्त्री हरि शर्मा।
एमाले एकातिर आहत मनस्थितिमा छ, भइरहेको हुँदाखाँदाको सत्ता गयो, त्यसकारण अहिलेको अधिवेशनबाट उनी झन् बलशाली भएर आएका कारणले उनी अझै कठोर हुने देखिन्छ। यदि कठोर भएन भने उनीमाथि जुन किसिमको प्रश्न चिन्हहरू खडा भएको छ त्यसलाई जवाफ दिन गाह्रो हुन्छ भनेर उनी आक्रामक भएको चाहिँ मैले महसुस गरेको छु।
अनि राज्य संयन्त्र, सुरक्षा निकायहरूप्रति अविश्वास व्यक्त गरे जस्तो देखिन्छ। पार्टी नेतृत्वमाथि कुनै किसिमको हमला भयो भने देश ठप्प पार्नु जस्तो अभिव्यक्ति दिइरहेछन्, यसले के प्रभाव पार्ने देख्नुहुन्छ?
त्यो चाहिँ कडा शब्दमा भन्यो भने दुर्भाग्यपूर्ण हो। सत्तामा बस्ने, भोलि शासन व्यवस्था चलाउनु भन्ने मान्छेले शासन व्यवस्थाको जुन आधारशिला हो, सुशासनको आधारशिला हो, कानुनी राज्यको जुन आधारशिला हो, त्यसमाथि नै चुनौती दिने कुरा बडा अनौठोपूर्ण हो। राज्यले राजनीतिक वैधानिकता गुमाइसकेको थियो भने अर्को चाहिँ तपाईँको शासकीय वैधानिकता जुन राज्यको दण्डको अधिकार हो, वैधानिक कोहेर्सिभ इन्स्ट्रुमेन्ट, त्यो पनि कमजोर अवस्थामा छ। राज्यका संयन्त्रहरूप्रति आक्रामक हुनुपर्ने कुनै जरुरी मैले देखेको छैन। मलाई लाग्छ आफूलाई घेरिएको महसुस गरेको र भोलि परिस्थिति अनुकूल भएन भने आफू धेरै प्रश्नहरूको कठघरामा उभिएको मान्छेले भित्रबाट गर्जिनु स्वाभाविकै हो, तर त्यसले राजनीतिक सुझबुझता चाहिँ देखाउँदैन।
अनि अन्तिममा अब यो घोषित मितिमा चुनाव भएन भने कुन खालको परिस्थिति देख्नुहुन्छ तपाईँ?
होइन, एउटा कुरा त के हो भने घोषित नीतिमा भएन भने एक थरी मान्छेहरू चाहिँ यो पुनर्स्थापना हुन्छ भनेर त यसले कानुनी प्रश्न त हल गर्ला संविधानको धाराहरू टेकेर, तर वैधानिकताको जुन मर्म छ त्यो त सरकारले गुमाइसकेको हो नि। यो संसदले पनि विभिन्न किसिमको विधि विधान बनाउने सन्दर्भमा नगरेकै हुनाले एक किसिमको जनतामा नकारात्मक भाव हुनु स्वाभाविकै थियो। तर राजनीति कानुनी व्याख्या मात्रै होइन, त्यसको राजनीतिक वैधानिकता के हुन्छ भन्ने कुरा चाहिँ प्रश्न ठुलो छ। चुनावबाटै राजनीतिक वैधानिकताको पुनर्निर्माण गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
उनी थिए राजनीति शास्त्री हरि शर्मा। संसद पुनर्स्थापनाको मागका कारण एमाले निर्वाचनमा जान नचाहेको भन्ने बुझाइबारे एमाले उपाध्यक्ष गोकर्ण विष्ट।
अब यस अगाडि पनि पार्टी केन्द्रीय कमिटीले संसद पुनर्स्थापनाको निर्णय गरेको थियो। फेरि पनि नेकपा एमाले निष्पक्ष, स्वतन्त्र र भयरहित निर्वाचनको वातावरण बनाएको अवस्था र हाम्रो पार्टीका अध्यक्षलाई स्थानहत गरिएको छ। अहिले पनि यो प्रकारको अवस्था हटेर साँच्चीकै यो सरकारले निष्पक्ष भयरहित निर्वाचनको वातावरण तयार गर्ने भने नेकपा एमाले निर्वाचनबाट बाहिर जाँदैन। तर यो सरकारले त्यस्तो प्रकारको वातावरण तयार गरेका छैन। तर नेकपा एमालेलाई निर्वाचनबाट भाग्न चाहेको, निर्वाचनबाट बाहिरिन चाहेको भनेर जुन ढङ्गले आरोप लगाउन कोसिस गरिँदैछ, हामी जनताबाट भाग्दैनौँ।
तपाईहरुकै तर्फबाट पनि हिजो दलको अध्यक्षले चाहिँ पार्टी नेतृत्वमाथि मुद्दा लगाउने तयारी छ, छोको दिन चाहिँ नेतृत्वलाई देशलाई ठप्प पार्नु, यस्तो खालको चेतावनीहरू दिनुभएको छ। यसले झन् वातावरण बनाउँछ।
होइन, हामीले भाद्र 23-24 का घटनाहरूलाई निष्पक्ष छानबिन गर्ने र तथ्यमा आधारित भएर अगाडि बढ्ने सन्दर्भलाई हाम्रो पार्टीले संस्थागत ढङ्गले नै जोड दिँदै आएको छ। त्यो सन्दर्भमा हाम्रो पार्टीको अध्यक्षलाई स्थानहत गर्ने लगायतका जे कुराहरू देखा परिरहेका छन्, सरकार धेरै बायस भएको छ भन्ने कुरा त यो सतहमा देखा परिरहेको छ। तर फेरि पनि म भन्न चाहन्छु कि लोकतन्त्रमा आस्था राख्ने, संविधानका महत्त्वपूर्ण उपलब्धिहरूलाई जोगाउन चाहने, संविधानलाई लिकमा फर्काउन चाहने शक्तिहरूको बीचमा न्यूनतम समझदारी गरेर हामी देशमा शान्ति कायम गर्न, स्थिरता कायम गर्न, लोकतान्त्रिक अभ्यासलाई अझ सबल बनाउन, संविधानलाई लिकमा ल्याउनको लागि हाम्रो तर्फबाट हामी अत्यन्त संयम र जिम्मेवारपूर्ण भूमिका हामी खेल्छौँ।
प्रधानमन्त्री भइसकेको नेता उहाँले सरकारको संयन्त्रको मात्र भर परेर हुँदैन, टोल टोलमा सुरक्षा समिति बनाउनु, यस्तो कुरा गर्न मिल्छ जस्तो लाग्छ।
पार्टी पङ्क्तिलाई अलि सङ्गठित हुन, संस्थागत गर्न, गतिशील र ऊर्जा थप्नको लागि आउँदो निर्वाचन वा अरू कुनै पनि अवस्थामा पार्टी शक्तिलाई मजबुत पार्नुपर्छ भन्ने सन्दर्भमा सायद उहाँले भन्न खोज्नुभएको हुन सक्छ।
एमाले उपाध्यक्ष गोकर्ण विष्टपछि ओलीको अभिव्यक्तिबारे प्रतिक्रिया दिँदैछन् काङ्ग्रेस नेता गुरुराज घिमिरे।
निकट विगतमा संसारले देखेको यथार्थ के हो भने जेनजी आन्दोलन भन्नुहोस्, जेनजी विद्रोह भन्नुहोस्, त्यसको दबावको सामना गर्न नसकेर प्रधानमन्त्री निजी निवासबाट भाग्नु परेको छ। त्यत्रो सम्पदाहरू माथि क्षति भएको छ। त्यो बेलाको प्रधानमन्त्री उहाँ नै हो। 78 जना चाहिँ नेपाली नागरिकहरूको मृत्यु भएको छ। त्यो बेलाको प्रधानमन्त्री उहाँ नै हो। प्रश्न उठ्नु स्वाभाविक हो र आफूमाथि उठेका प्रश्नहरूको यथोचित जवाब दिनुपर्छ र त्यसको सामना गर्न तयार हुनुपर्छ। संयमित भएर सुझबुझका साथ आफ्नो भूमिका तय गर्नुपर्छ। त्यसमा उहाँले भन्नुभएको कुरा चाहिँ नेताको व्यक्तित्व सुहाउँदो, उहाँको उचाइ सुहाउँदो, जिम्मेवारी सुहाउँदो कुरा होइन।
अनि ओलीले चाहिँ अलिकति सरकारी संयन्त्रहरूमा मात्रै भर परेर हुँदैन, टोल टोलमा सुरक्षा समितिहरू पनि बनाउनु भनेर निर्देशन दिए। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
सरकारी सुरक्षा जो बन्दोबस्त छ त्यसलाई मद्दत पुर्याउनु पार्टीहरूको पनि दायित्व हो, सबै नेपालीहरूको कर्तव्य हो। त्यसमा एमाले जस्तो ठुलो राजनीतिक दलले चाहिँ मद्दत पुर्याउने उद्देश्यले चाहिँ पार्टीका कार्यकर्तालाई तयार भएर रहन भन्ने कुरा ठिकै होला। तर अब सुरक्षा दस्तै बनाउने, भोलि हुने परिस्थितिलाई आफ्नो अनुकूल बनाउन अथवा आफूले चाहे जस्तो चलाउन कुरा उठाउनु भएको भन्ने बुझिन्छ। उहाँहरूको भनाइको उद्देश्य त्यो देखिन्छ। त्यो चाहिँ उपयुक्त कुरा होइन, किन अरू दल पनि छन्, देश पनि छ, भिन्न विचार राख्ने, भिन्न मान्यता राख्ने अरू समूहहरू पनि छन्। त्यसैले अरूको अस्तित्वलाई चाहिँ अस्वीकार गर्ने चाहिँ गैर लोकतान्त्रिक चरित्र हो।
उनी थिए नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरे, हाम्रा साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। 210 अर्ब युरो बराबरको रोक्का रुसी सम्पत्ति प्रयोग गर्ने विषयमा सहमति हुन नसकेपछि युरोपेली संघका नेताहरूले युक्रेनलाई 90 अर्ब युरो ऋण दिने सम्झौता गरेका छन्। यसैबीच रुसी राष्ट्रपतिले बीबीसीका रुस सम्पादक स्टिभ रोजेनबर्गलाई पश्चिमले रुसलाई शत्रु बनाउँदैछ भनेर टिप्पणी गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रदीप बस्यालबाट।
इयुमा सबैभन्दा धेरै रुसी सम्पत्ति रहेको बेल्जियमले मस्कोका रोक्का पैसा चलाउन हस्ताक्षर गर्न अस्वीकार गरेपछि युरोपेली नेताहरू नयाँ विकल्पमा गएका हुन्। इयुले युक्रेनलाई आगामी 2 वर्षसम्म चलायमान रहनका लागि थप 135 अर्ब युरो आवश्यक पर्ने अनुमान गरेको छ। आउँदो अप्रिलबाट त्यहाँ नगद संकट सुरु हुने आकलन छ। युरोपेली संघका प्रमुख एन्टोनियो कोस्टाले रुसलाई वार्ताको टेबलमा ल्याउने एकमात्र तरिका युक्रेनलाई बलियो बनाउनु रहेको भन्दै उक्त सम्झौताको प्रशंसा गरेका छन्। भोलोदिमिर जेलेन्स्कीले आफूहरूको प्रतिरोधका लागि सो सहयोग उल्लेख्य रहेको बताउँदै EU नेताहरूलाई धन्यवाद दिएका छन्। रुसी रोक्का रकम नचलाउने त्यस निर्णयलाई रुसी दूत किरिल दिमित्रिभले उनकै शब्दमा युद्ध पिपासु EU नेताहरूलाई ठूलो झट्का भएको भन्दै अर्थाएका छन्। उता पुटिनले पश्चिमा नेताहरूलाई आफ्नो देशविरुद्ध फोहोरी चाल चालेको आरोप लगाएका छन्। आफ्नो वार्षिक फोन इन कार्यक्रममा बोल्दै उनले नेटो देशहरूले रुससँगको टकरावको तयारी गरिरहेको देखाउने गरी बयान दिइरहेको बताए। के युरोपमा हमला गर्न खोजिएको हो भन्ने प्रश्नमा उनले त्यो बेतुकको कुरा हुने जवाफ दिए।